हेलो फ्रेन्ड्स, आज चाहिँ हामी क्लास 12 को नेचर एन्ड प्रोपागेसन अफ लाइटको केही कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। तिनवटा कन्सेप्चुअल क्वेसन छन् तर मोस्ट इम्पोर्टेन्ट छन्। यो चाहिँ मैले अघि पढाइसकेको छु तर रेकर्ड गर्न बिर्सिरहेको छु। अब तिनवटा यो कन्सेप्चुअल क्वेसन चाहिँ राम्रो हेर्नु होला। यो चाहिँ हायर एबिलिटी क्वेसन गर्नमा पनि हेल्प गरिरहेको हुन्छ। र सुरुको क्वेसन के छ कि when monochromatic light is incident on a surface separating two media, the reflected and refracted light both have same frequency as the incident frequency, explain why भनेको छैन। यसले भन्न खोजेको के कि जब कुनै पनि मोनोक्रोमेटिक लाइट चाहिँ, मोनोक्रोमेटिक लाइट भनेको सिङ्गल कलर भएको लाइट चाहिँ कुनै सर्फेसमा फल गर्छ जुनमा चाहिँ के होस् लाइट पास गर्ने रिफ्र्याक्ट हुने चाहिँ प्रावधान होस् होइन। यो लाइट फल गर्यो र केही लाइट चाहिँ रिफ्लेक्ट हुन्छ, केही लाइट चाहिँ के हुन्छ रिफ्र्याक्ट हुन्छ र यो रिफ्लेक्टेड लाइटको फ्रिक्वेन्सी पनि सेम हुन्छ, रिफ्र्याक्टेड लाइटको फ्रिक्वेन्सी पनि सेम हुन्छ, यसको फ्रिक्वेन्सी पनि सेम हुन्छ। किन भन्यो यसको लागि म दुईवटा रिजन बताउँछु। फर्स्ट रिजन चाहिँ के छ भन्नुपर्दाखेरि हाम्रो कुनै पनि लाइटको या फोटोनको के इनर्जी चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ फ्रिक्वेन्सी चाहिँ केमा डिपेन्ड गर्छ भन्नुपर्दाखेरि सोर्समा मात्र डिपेन्ड गर्छ के, सोर्समा मात्र डिपेन्ड गर्छ। र फ्रिक्वेन्सी चाहिँ के हो एउटा फन्डामेन्टल प्रोपर्टी हो के, मतलब जुन यो रिफ्लेक्ट रिफ्र्याक्ट हुँदाखेरि चेन्ज हुँदैन कि यो यस्तो भन्नु पर्यो। र the second चाहिँ अलि राम्रो रिजन छ कि जब कुनै पनि सर्फेसमा चाहिँ लाइट खस्यो नि, लाइट खस्यो या फोटोनहरू खसे या वेभ जे पनि भन्न सक्छौँ हामी, तब चाहिँ के हुन्छन् यिनी यहाँ भएका इलेक्ट्रोन्सहरू एउटा जस्तै यो मैले दुईवटा इनर्जी स्टेट बनाएको, यहाँ ग्राउन्ड स्टेटमा भएका इलेक्ट्रोन्सहरू चाहिँ के हुन्छन् एक्साइटेड भएर चाहिँ हायर एनर्जी लेभलमा जान्छन् र हायर एनर्जी लेभलमा जान्छन् फ्रिक्वेन्सी एफ पाएर होइन। र जब तिनीहरू अब सुरुमा चाहिँ एक्साइटेड भएर ग्राउन्ड स्टेटमा जब फर्किन्छन् तब सेम एनर्जी रिलिज गर्छन् कि due to the conservation of energy, conservation of एनर्जीलाई same energy release गर्ने भए, जसले गर्दाखेरि मैले त के भने एनर्जी फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ र ग्राउन्ड स्टेटदेखि एक्साइटेडमा जाँदाखेरि जति इनर्जी पाएको छ त्यति इनर्जी नै फालिदिन्छन् के। त्यही भएर चाहिँ के हुने भयो फ्रिक्वेन्सी यो रिफ्लेक्ट भएको लाइट र रिफ्र्याक्ट भएको लाइट र रिफ्लेक्ट भएको लाइट सेम हुने भयो। यसरी लेख्नु होला इक्जाममा लेख्दाखेरि atoms acts as atom electrons of atoms acts as oscillators job light फल गर्छ एक्साइटेड स्टेटमा जान्छन् ग्राउन्डदेखि र फेरि लोवर इनर्जी स्टेटमा आउँदाखेरि त्यति नै एनर्जीको चाहिँ के गर्छन् चाहिँ लाइट त्यति इनर्जीको नै लाइट फालिदिन्छन्। त्यही भएर फ्रिक्वेन्सी चेन्ज हुँदैन भन्नु पऱ्यो। किन भन्नुपर्दाखेरि एनर्जी चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ भनेर लेख्नु पऱ्यो। र सेकेन्ड क्वेसनले के भनेको छ कि a normally incident wave front does not deviate when it travels from one medium to another medium. कुनै पनि नर्मली इन्सिडेन्ट वेभ फ्रन्ट चाहिँ डेभिएट हुँदैन एउटा मिडियमदेखि अनदर मिडियममा ट्राभल गर्दाखेरि। एक्सप्लेन गर भन्यो होइन। अब जब यो एउटा सोर्स छ होइन, सोर्स चाहिँ यसरी जान लाग्छ, पोइन्ट सोर्स चाहिँ यसरी जान लाग्छ, लाइट चाहिँ यसरी जान लाग्छ भनेपछि वेभ फ्रन्ट के हुन्छ पर्पेन्डिकुलर हुन्छ र यतापट्टि ग्लास राखिएको थियो अरे भनेपछि वेभ फ्रन्ट चाहिँ लाइटसँग नि पर्पेन्डिकुलर भयो, यो मिडियमसँग पनि यो ग्लास मिडियमको रेस्पेक्टमा पनि पर्पेन्डिकुलर भयो। र हामीलाई के थाहा छ अहिले यहाँ के भयो एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्र्याक्सन त जेरो भयो नि त। कसरी भयो म भन्छु। जस्तै यो भनेको सर्फेस छ, सर्फेसमा नर्मल सर्फेससँग जहिले पनि के हुन्छ पर्पेन्डिकुलर हुन्छ र लाइट यसरी आयो भने यो एङ्गललाई हामी के भन्छौँ नर्मलसँग बनाउने एङ्गललाई पो हामी एङ्गल अफ इन्सिडेन्स भन्छौँ या एङ्गल अफ रिफ्र्याक्सन भन्छौँ, नर्मलसँग बनाउने एङ्गललाई। अहिले के छ अहिले यो नर्मल चाहिँ के भएको छ नर्मलैमा ओभरल्याप भएर चाहिँ के आएको छ वेभ फ्रन्ट आएको छ नि त। त्यही भएर हामी के लेख्न सक्छौँ mu is equal to sine I by sine R र आई र आरको भ्यालु अहिले कति छ जेरो, जसले गर्दाखेरि आई र आर जेरो छन्, जेरो बाई जेरो लेख्छौँ नि त। यो त इन्डिटर्मिनेट फर्म भयो which is not equal to zero. Mu भने जेरो जेरो भएन अहिले। किन भन्नुपर्दाखेरि अब हामीलाई थाहा छ म्युको भ्यालु त सबभन्दा कम छ वान हुन सक्ने हो। किन वान हुन्छ भने म्यु भने सी बाई भी हो र सी त भीभन्दा ठुलो हुन्छ नि त। यहाँ कुनै पनि कन्डिसनमा हामी हावाको केसमा भीलाई लगभग लगभग सी मान्न सक्छौँ, त्यही भएर यसको लिस्ट भ्यालु त वान हुने रहेछ। किन भन्नुपर्दाखेरि कुनै पनि अब्जेक्ट फास्टर स्पिड अफ लाइटभन्दा छिटो जान सक्दैन, त्यसमा रिलेटिभिटीको कुरा आउँछ अलि, र त्यही भएर म्युको भ्यालु सबभन्दा कम त वान आउने रहेछ। तर अहिले not equal to zero आयो नि त, यो भने इन्डिटर्मिनेट फर्म भयो। त्यही भएर चाहिँ एउटा नर्मली इन्सिडेन्ट वेभ फ्रन्ट चाहिँ डेभिएट हुँदैन एउटा मिडियमदेखि अनदर मिडियममा ट्राभल गर्दाखेरि। यही इक्जाममा पनि यही लेख्नु होला। र अब थर्ड क्वेसनले के भनेको छ कि how a spherical wave front be converted into plane wave front and plane wave front into spherical। यो चाहिँ आजकल धेरै सोधिरहेको छ है। यो के भन्न खोजेको हो कि कुनै पनि वेभ फ्रन्ट छ अरे होइन, त्यसलाई चाहिँ स्पेरिकल वेभ फ्रन्टलाई प्लेन वेभ फ्रन्टमा र प्लेन वेभ फ्रन्टलाई स्पेरिकल वेभ फ्रन्टमा कसरी कन्भर्ट गर्न सकिन्छ। स्पेरिकल वेभ फ्रन्ट केले दिन्छ? एउटा पोइन्ट सोर्सले दिन्छ र त्यो इन्फिनिटीमा गयो भने चाहिँ फेरि बन्ने त ऊ हो, प्लेन वेभ फ्रन्ट हो, तर हामी एउटा सर्टर डिस्टेन्समा लिन्छौँ। एउटा सोर्स छ, पोइन्ट सोर्स र एस मानौँ होइन, त्यसले चाहिँ के दियो? अब स्पेरिकल वेभ फ्रन्ट बनायो। यसरी रे अफ लाइट गयो, यहाँ स्पेरिकल वेभ फ्रन्ट बनाउँदै बनाउँदै गयो होइन। त्यो अब यसलाई चाहिँ प्लेन वेभ फ्रन्ट बनाउने र यसलाई काम चाहिँ केले गर्छ? एउटा लेन्सले गर्छ। र हामी यहाँ रे बनाउँछौँ, रे चाहिँ के हुन्छन्? पर्पेन्डिकुलर। यसरी फल गर्यो, यहाँ अलिक सिधा भएन, र यो पनि यसरी फल गर्यो होइन। र हामीले के पढाएको छौँ? लेन्सले के गरिदिन्छ? अब प्यारलल बनाइदिन्छ। यो के भयो? Convex lens. Convex लेन्सले के बनाइदियो? पोइन्ट सोर्सदेखि आएको रे अफ लाइटलाई चाहिँ के बनाइदियो? प्लेन बनाइदियो नि त। अहिले त प्लेन बनाइदियो, हामीलाई प्लेन वेभ फ्रन्ट आयो। अब यहाँदेखि के हुन्छ? प्लेन वेभ फ्रन्ट आउँछ। यसरी प्लेन वेभ फ्रन्ट भने यस्तो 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 प्लेन वेभ फ्रन्ट आउँछ, जुन चाहिँ के हुन्छ? रे अफ लाइटसँग अझै पर्पेन्डिकुलर छन्। अब सेकेन्ड केसमा चाहिँ के हुन्छ भन्नुपर्दाखेरि हामीलाई प्लेनलाई स्पेरिकलमा कन्भर्ट गर्नु छ। प्लेन वेभ फ्रन्ट भनेको यो रे अफ लाइट प्यारलल छन्, प्लेन वेभ फ्रन्ट भनेको यस्तो यस्तो प्लेन वेभ फ्रन्ट भयो होइन। र अब के भयो? हामीले एउटा लेन्स राखिदियौँ। अलिक फिगर राम्रो भएन, त्यही पनि बुझ्नु होला, एक्जाममा यसरी लेख्नु होला। के भयो? यसरी फल गर्यो। यहाँ त प्लेन वेभ फ्रन्टहरू छन् नि, प्लेन वेभ फ्रन्ट किन भन्नुपर्दा रेहरू प्यारलल छन् अहिले। र हामीले के भनेको थिएँ? प्यारलल रे अफ लाइट चाहिँ 11मा पढाएको थिएँ, जहिले पनि के हुन्छ? फोकसमा जान्छ भनेर। त्यही भएर फोकसमा गयो। र यहाँदेखि अझै यो रे अफ लाइटहरू के हुन्छन्? बाहिर निस्किँदाखेरि चाहिँ अझै यिनीहरूले के निस्काले? प्लेन, यो प्लेन वेभ फ्रन्ट भयो। र यहाँदेखि अझै बाहिर जाँदाखेरि चाहिँ यिनीहरूले स्पेरिकल वेभ फ्रन्ट दिन थाले कि स्पेरिकल वेभ फ्रन्ट दिन थाले। त्यही भएर यहाँ चाहिँ हामीले के गर्यौँ? यहाँ चाहिँ हामीले स्पेरिकललाई प्लेनमा कन्भर्ट गऱ्यौँ। प्लेनमा कन्भर्ट गऱ्यौँ भने यहाँ चाहिँ प्लेनलाई स्पेरिकलमा, एक्जाममा लेख्दाखेरि spherical wave front can be converted into plane wave front and plane wave front into spherical wave front with the help of convex lens। र यो फिगरहरू बनाइदिनु होला र यो एक्सप्लेन गरिसकेपछि फुलमा फुल मार्क्स आइहाल्छ।